सर्वप्रथम मैले अघि नै भनिहालेँ, गत गरिरहेका छौँ र समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय मुख्य कार्यपाल महोदयको बाहुलीबाट सर्वप्रथम हामी गुरुआमालाई यो अङ्गवस्त्र दोसल्ला उडाएर उहाँलाई अभिनन्दन गर्नेछौँ। यसरी नै समारोहका विशिष्ट अतिथि कालेबुङका माननीय विधायक रुदेन सादाले र यसरी नै अर्का विशिष्ट अतिथि दार्जिलिङका माननीय विधायक श्री निरज जिम्बाको बाहुलीबाट गुरुआमालाई हामी स्मृति चिन्ह प्रदान गर्नेछौँ। अन्तमा पुरस्कार राशि रुपियाँ 2 लाख समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट हामी आदरणीय गुरुआमालाई सम्भव छौँ। समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको बाहुलीबाट रुपियाँ 2 लाखको यो पुरस्कार राशि आदरणीय गुरुआमालाई हामी आजको समारोहमा धेरै धेरै बधाई अनि शुभकामनाको साथमा प्रदान गरिरहेका छौँ। सम्पूर्ण समारोहका प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणलाई धेरै धेरै धन्यवाद।
Name of Mister Ghising.
अब हेर्नुहोस्, अब स्वर्गीय सुभाष घिसिङज्यूलाई भनौँ भने तपाईँहरूले पनि मानेको अनि मैले पनि मानेको, हामी स्कुल पढ्दादेखि। अनि सुभाष घिसिङलाई नमान्ने, अब लिडर नमान्ने सायद त पाहाडमा थिएन होला मान्छे, मेरो बुवा आमादेखि मानेको मान्छे हो। अनि आज हामी जहाँ उभिएको छौँ नि, जुन जग्गा उभिएको छु, जुन पोर्टफोलियो मैले पाएको छु, उहाँले यो व्यवस्था नल्याएको भए हामी यो पोर्टफोलियो पाउँदैनथ्यौँ। र उहाँले जुन उहाँको विचारले, उहाँको लडाइँले, उहाँको आन्दोलनले, उहाँले एउटा जुन हाम्रोमा एउटा व्यवस्था ल्याउनु भयो, जसो यो छिट हाम्रो गोर्खा एउटा किपट बनाइदिनु भयो, जहाँ चाहिँ गोर्खाले नै भोलि पर्सिसम्म राजपाट, आज म छु, भोलि को हुन्छ, पर्सि को हुन्छ, तर कोही न कोही गोर्खै हुन्छ नि यहाँनिर। हो, यसलाई अझै अझै अपडेट गर्दै लानु पर्ला हामीले सल्लाह गरेर कतिवटा कुराहरू, तर एटलिस्ट त्यो स्पेस बनाइदिनु भयो हामीलाई, एटलिस्ट गोर्खाहरूको किपट भनेर। र त्यस्तो व्यक्तित्वलाई हामीले अनर गर्नुपर्छ। हो, अब पार्टी डिफ्रेन्स होला हाम्रो, तर कतिवटा कुरामा राम्रो कामलाई राम्रो गर्नुको लागि एउटा मञ्चमा आउनु जरुरी छ भनेर त्यो सोचले हामीले यो सुभाषजीज्यूको अवार्ड स्टार्ट गरेको।
र आज तपाईँले भन्नुभयो पार्टीको आफ्नो आफ्नो सोच डिफ्रेन्स होला भनेर नि, तर आज हामीले देख्छौँ जुन प्रकारको तपाईँहरू एउटा प्लेटफर्म आउँदैछ नि, सायद त्यो पार्टी पोलिटिक्सदेखि तपाईँहरू दुवैजना माथि उक्लिएको जस्तो मलाई लागिरहेको छ नि त। तर फेरि मन्जु तपाईँलाई पनि यही प्रश्न, अनुजीलाई पनि यही प्रश्न, र आज यत्रो ठुलो माटोको
मोहन घिसिङ भाइ र म मात्रै मिलेर हुँदैन, सबैसँग मिल्नुपर्छ, बुझ्नु भएन? सबैसँग मिल्नुपर्छ अनि हामी क्लियर हुनुपर्छ, हामी गभर्मेन्टलाई के राख्नु सक्छ र के पाउनु सक्छ, सबै मिलेर हामी क्लियरिटीसँगले एकअर्काको मतलब कुर्सीको लागि मतलब राजनीतिक एउटा जग्गामा छ, इलेक्सन हुन्छ, इलेक्सनमा मान्छेले कसलाई पठाउँछ त्यो मान्छेले डिसाइड गर्छ। तर मैले गोर्खाको इस्यु आउँछ भने त युनाइटेड हुनैपर्छ, तर हामी गोर्खाको इस्युलाई चाहिँ अब आफ्नो पार्टी बलियो बनाउनेलाई होइन। हेर्नुहोस्, गोर्खाको इस्युलाई चाहिँ प्रब्लम चाहिँ के छ, अहिले पनि पार्टी बलियो बनाउनलाई प्रयोग भइरहेछ नि त, बुझ्नु भएन? तर पार्टी बलियो बनाउनु लागि होइन, गोर्खाको इस्युले गोर्खाको समाधानलाई गर्नुपर्छ हामीले। तर गोर्खाको इस्युको लागि चाहिँ हामी राजनीतिक माथि उठेर काम गरेर हुन्छ।
अन्तिम प्रश्न त।
तपाई हेर्नुहुँदैछ SG news.